सदा झैँ आज पनि म यस रमाइलो थग लाइफ भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु र थग लाइफको भिडियो थम्बनेलबाट यहाँहरूले थाहा पाइसक्नु भएको छ कि आज कसो गर्न गइरहेको छु भनेर। आजको यस थग लाइफ रहेको छ दुर्गा प्रसाई, जुन उहाँ हुनुहुन्छ सामाजिक अभियन्ता तथा मेडिकल व्यवसायी पनि हुनुहुन्छ र उहाँको थग लाइफ हेरौँ है त। डिस्क्लेमर।
व्यवस्था परिवर्तन भएर यो ठाउँमा पुग्यो भने यो आइएनजिओ र आइएनजिओ त नि यस्तो हुन्छ।
आइएनजी र आइएनजी।
हेर्नु न अनुहार कस्ता छन् यिनीहरूको, सबै गनाउने मुख लगाएर अहिले त मलाई देख्यो भने एयरपोर्टमा भाग्छन्।
तर यता
म त यसो भन्छु नि त यिनीहरूलाई, एयरपोर्टमा कहीँ देख्यो भने तस्कर कता हिँडेको भनिदिन्छु अनि सिधै।
सिधै
सिधै त भनिदिन्छु त अनि तस्करहरूलाई के भन्नु त, तस्करहरूलाई के भन्नु त?
एयरपोर्टमा हिँड्यो भने तस्कर।
एमाले सक्नका लागि मुख्य भूमिका निर्वाह गर्ने पात्र त तपाईँ हो नि।
होइन, एमाले सकिएको उनीहरूको कारणले त केटीसँग घुम्न जाने मैले लगाएको हो।
तपाईँको कारणले हो।
एकछिन अरेली काँडैले मैले नाच्नु भनेर मैले लगाएको हो।
अरेली काँडै।
तै पुनि एमाले मै पुनि एमाले भनेर यसरी केपी ओली बङ्गा औँला लगाएर नाचेर बेकुफ बनायो क्या मान्छेलाई।
तै पनि एमाले मै पनि एमाले।
मालिमशाहलाई कारवाही गर्न सक्ने मान्छे जन्मिएको होला दुर्गा प्रसाई चाहिँ हाम्रो देशमा।
सबैले जन्माउँछ, सबैले भगवान् यसो हेर्नुहोस्, दुर्योधनलाई पनि कारवाही गर्ने मान्छे जन्मिए नि त पृथ्वीमा, रावणलाई पनि कारवाही गर्ने मान्छे जन्मिए।
केपी शर्माले त कारवाही गर्न सक्नु भएन, प्रचण्डले कारवाही गर्न सक्नु भएन।
यो युगका रावणहरू यिनीहरू नेपालका लागि,
नेपालका रावणहरू।
हिजो प्रधानमन्त्रीले मलाई बोलाउनु भयो, के भन्नुहुन्छ आफै थाहा छ? दुर्गा बाबु जेनजीको मागै पुरा भएन के गर्नु भनेर पो भन्नुहुन्छ। क्या रमाइलो joke of the year.
Joke of the year है, joke of the year.
सिंहदरबारमा आगो लगाउँदाखेरि Wow भनेर हात फैल्याउने रक्षा मम सबैभन्दा ठुलो नेता, उसको विभिन्न किसिमको फोटो छाप्छ त्यो सेतो पार्टीको अमित ढकालले। उसले पिसाब फेरेको पनि लेख्छ। खाडीको 50 डिग्रीको तातोको पसिनामा नि सिंहदरबारमा हेर्नुहोस् त राजनीतिक अनि प्रधानमन्त्री बाँड्छन्, उनीहरूको बाउको मुलाबाडी बाँडे जस्तो नि। भएपछि के हुन्छ?
भनेको तपाईँ हिरासत हुँदा हजुरबाले देखाएको सदाय सहायतापछि तपाईँ पनि अलि ब्याक हुनुभएको छ होइन ओलीका विषयमा?
होइन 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 होइन, त्योसँग सर मैले एउटा कुरा भने त, म प्रधानमन्त्री भएको थिएँ भने पाटाको डोरीले बाँधेर लिएर जान्थेँ। होइन होइन, राजनीतिक कुरा यसो यहाँ सुन्नु न, तपाईँले राजनीतिक कुरा गराउँदै गर्नुहोस्, अबको 2 वर्ष 10 वर्षभित्रमा यो भूमि नि ब्याङ्क थ्रो मारवाडीको हातमा गइसकेको हुन्छ। अनि के राजनीति गर्नुहुन्छ मारवाडीको देशमा बसेर?
सही बात हो, त्यो चाहिँ एकदम सही बात है। लाइक गर्नु है साथीहरू।
20 लाख मुनिको हुन्छ, हुन्छ। म प्रधानमन्त्री भएको थिएँ, यही प्रधानमन्त्री कार्यालय अगाडि बसेर भनिदिन्छु, म प्रधानमन्त्री भएकै दिन एकैचोटि साइन हुन्छ।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
त्यता नजानु न।
होइन, महावीर पुनलाई यस्तो यस्तो, महावीर पुनलाई बिचरा, महावीर पुनलाई केही थाहा छैन, उहाँ आफ्नो ऊ गरेर बस्नुभएको मान्छे मलाई किन मन्त्री बनाए भनेर थाहा छैन होइन। अनि तपाईँलाई चाहिँ इन्डियाको कुरा के बेटर बेटर गरिराख्नुहुन्छ? छोड, इन्डिया गएको नि मेरो साथीहरू छन्, घुम्न गएको नि गरे ठुलो। तपाईँ पनि भाइ यहाँ त्यो 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ नि, पैसा कहाँबाट हुन्छ नि? त्यो दुर्गा प्रसाई प्रधानमन्त्री इन्गेज भयो भने नि त्यो तपाईँहरूलाई फल चाहियो कि रुखको जरा कहाँ छ भन्ने चाहियो। अनि इन्डिया जाँदाखेरि आन्दोलन रोकिने, इन्डिया जाँदा आन्दोलन हुने हुन्छ।
Oh my God.
नेपालबाट म आएको, म त पाहुना हो, मलाई तैँले सहजीकरण गर्नुपर्ने, तैँले मलाई यहाँ रोक्ने।
डाक्टर शङ्कर शर्मालाई
सङ्घर्ष हो, मलाई के मतलब, डाक्टर होस् कि पाइलट होस् नि।
तपाईँलाई ओम प्रकाश अर्यालसँग वार्ता गर्ने भनियो भन्छ नि, के हो यो?
मैले त गरेँ होइन, म ओम प्रकाश अर्यालसँग त जाँदिनँ बिचरा भाइसँग। अहिले के छ नि, फेसन चलेको छ, यो फेसन डिजाइन जस्तो नि, हिरो पनि गएको छ, हिरोनी पनि गएको छ, जम्मै गएको छ, डिजाइन जस्तो क्या। कोही बारुली कम्मरको भएका पनि गएका छन् नि त। म किन गइनँ? म जित्थेँ नि, मैले झापाबाट जहाँबाट खुट्टा टेकेँ नि त्यहाँबाट जित्छु, भोट माग्न जानु पर्दैन।
भोट नमागी जित्नुहुन्छ?
जित्छु। ऊ शेरबहादुरको सालो छ नि हो, भूषण राणाको नाममा छ सबै सम्पत्ति। मैले भन्दै थिएँ यहाँबाट। अब केपी ओलीको के तपाईँलाई थाहा छ? विष्णु रिमाल, अघि मैले भने नि दिनको 1 अरब। अचकर अली IT in charge KP ओलीको, विष्णु रिमाल, शङ्कर पोखरेलको बुढी, ईश्वर पोखरेलको छोरा, कान्तिपुरको कैलाश सिरोयाको छोरा। अब अरू नाम नभनौँ फेरि तपाईँलाई अप्ठ्यारो पर्छ। राजा खेदेर यिनीहरूले त सानो गरे त। तपाईँहरू टेन्सन नगर्नु चाहिँ, महिनाको 1 लाख हुन्छ तलब, टेन्सन गर्नु होइन नि। त्यो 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 न्यौपाने भन्ने छ एउटा डाका, यसको त्यो डाका नि, त्यो डाका, त्यसको पनि व्यवस्था हुन्छ। त्यसलाई त्यही काठमाडौँमा भेला गरिन्छ क्या साथीहरू।
व्यवस्था हुन्छ त्यसको पनि। ओ न्यौपाने त भाग्य न्यौपाने पो रहेछ है।
कोही कोही बाटोमा बौलाइरहेको हुन्छ नि, त्यति लामा लामा कपाल गरेका, बङ्ग दिन्छु भनेर दिनेले अगाडि आएर दिनु नि।
राजेन्द्र खड्की।
कोही युट्युबरले काम पाएको रहन्छ फेरि त्यस्तै बोकेर हिँडेको छ। यो देशमा काम गरेर सतीले सरापेको देश पनि होइन, यो हिजडाले सरापेको देश हो क्या यो देश। आज एउटा कुरो याद गर्नुहोस् धमलाजी, तपाईँले
होइन, तपाईँले कसलाई हिजोडा भन्न खोज्नु भएको?
होइन किन हिजडाहरूले सरापेको देश हो यो?
ठ्याक्कै भन्नुहोस् न तपाईँ को ठाउँको
हिजडाले सरापेको त यस्तो भयो त यो देशमा, सतीले सरापेको भन्थे नि, कुरा गर्नुहुन्छ।
भन्नुहोस् न, नाम भन्नुहोस् न।
अब यहाँ हाम्रो अर्काजी चुनावमा उठ्नुपर्छ, पार्टीको गर्नुपर्छ, उहाँको विषयमा पनि आउँ। अब बिचरा 5वटा सिट जितेर जानुहुन्छ, के चाहिँ गर्नुहुन्छ भन्नुहोस्?
भोलि तपाईँ प्रधानमन्त्री बन्नु होला, तर कर्मचारीले तपाईँको भरे मान्छ भने
मान्छ।
मैले एउटा कुरो के छ भने नि, कर्म महिनाको 1 लाख ब्युरोक्रेसी।
हाम्रो देशमा त ब्युरोक्रेसीको प्रभाव छ। तपाईँको निर्णय कहाँबाट हुन्छ?
तपाईँलाई एउटा कुरा थाहा छ, मेरो निर्णय कारवाही, मेरो निर्णय एकछिन, पैसै पैसा छ
कहाँबाट ल्याएर दिनुहुन्छ पैसा? कहाँबाट ल्याउने?
ऋषि धमला र दुर्गा प्रसाई एकदम मिलेछ है।
यहाँ, पैसै पैसा छ, तपाईँले पनि नजानेको छ। बिचरा गोविन्द केसी चाहिँ नि के थाहा छ, 26 दिन अनसन बसेर नि भाइ, अनि टिचिङबाट फुत्त उठेर माइती घर मण्डलामा आएर भाषण गर्थ्यो, डिप लगाएर अनसन बस्थ्यो उसको है हो। ऊ चाहिँ साँच्चै अनसन बसेछ क्या निकोलस चाहिँ। सोझो राति मह र दुध खान्थ्यो गोविन्द केसीले।
Are you comedy me?
नेपालभरिका नेपालीलाई सटरमा राखेर बिना पैसा काम लगाइरहेको छ। अनि के भन्छन्, म मालिक, मेरो दोकान, तपाईँ चुप लाग्नु न, हेलो, तपाईँ चुप लाग्नु न, हेलो। कुलमानजीले अस्ति भन्दै हुनुहुन्थ्यो, अबको 10 वर्ष पछाडि म त बिजुली फ्रीमा दिन सक्छु भन्नु। म बिजुली फ्रीमा दिने होइन, महिनाको 5 लाख कमाउने भनौँ न, बिजुली आफै किन्छ।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
जता गयो जेन्जी नै जेन्जी, फिकलको एउटै जेन्जी, इलामको अर्को जेन्जी, ताप्लेजुङको अर्को जेन्जी, पशुपतिनगरको अर्को जेन्जी, जेन्जी जेन्जी, काठमाडौँमा गयो जो पनि जेन्जी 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 भन्दा भन्दा नाक लागिसक्यो मलाई। के को जेन्जी? ब्ल्याक लिस्ट पनि कस्तो छ भने एउटाले लिन्छ, छिमेकीलाई ल्याएर साँचिरहेको, त्यो छिमेकी पनि ब्ल्याक लिस्टमा छ। स्वाधीनताको कुरामा जुन छ नि, आत्मरक्षाको कुरामा चाहिँ महेश बस्नेतजीहरू हजुरबाबुहरूले जुन स्ट्यान्ड लिएको छ नि, प्रचण्ड चाहिँ तपाईँको के हो भने नि, त्यहाँभन्दा मैले के भन्नु,
यो जो जेन्जीको नाममा भएको प्रदर्शनको क्रममा सुशासन र भ्रष्टाचार उन्मूलनको पनि मुद्दा थियो नि, यसले त्यसतर्फ केही काम गर्दैन,
त्यो त गइगयो नि, त्यो त भ्रष्टाचारीलाई थुन्छु भन्ने उन्मूलन त्यो त गयो,
मतलब केही काम गर्दैनन्।
बिचरा बसेर उठ्न सक्दिनँ। उहाँको के बिचरा, अब उहाँको कुरा गरेर होइन, मैले राजालाई भोग्नु पर्दैन नि यार, देशै राजाको हो यार।
अहिले पनि बोकिरहनु भएको छ कि छोड्नुभयो?
यो देश राजाकै हो पहिला पहिला।
धोकाइ खाने काम नगर्नु। जुन नाम कमाउनु भएको छ नि प्रकाश सबुतले, रासपाको सांसद हुनुभन्दा अहिले नाम कमाएको छ नि त। रिमा विश्वकर्माको नामै छ, एलिजाको आफ्नै छ होइन, फिल्म सिल्म खेल्थिन् यी, फेरि यिनको फेरि ठेगान रहन्छ क्या, छिनछिनमा फेरिएको फेरिएको हाम्रो निकोलस जस्तो। अब यो भाइको विषयमा त के हो भन्दाखेरि अहिले तपाईँले देखिराख्नु भएको छ त, प्लान्टेड मान्छे हुन्। मसँग पनि एक दुईपल्ट कुरा भयो, उहाँले मलाई, उहाँले त्यो अरूलाई हल्ला जस्तो मलाई हल्लाउन खोज्नु हुँदो रहेछ, थर्काउनु हुँदो रहेछ कस कसलाई होइन।
तपाईँलाई पनि थर्काउनु हो?
मलाई त थर्काउँदाखेरि त फेरि राम्रो हुँदैन नि त। म त फेरि जाइकाटो गर्ने होइन नि, झिकी कटक गर्ने हो नि त। यो मान्छे म चिन्दिनँ, नाम त थाहा छैन। ठिक छ, अब उहाँ मेरो क्यारिकेचर गरेर गुजुरा चलाइराख्नु भएको छ, जागिर छ होइन, हुन्छ नि त।
ए कार्यक्रम त हेर्नु हुँदो रहेछ नि त तपाईँलाई।
होइन, एकपल्ट मैले हेरेको थिएँ
ए भनेपछि के सुझाव छ त आज?
उहाँलाई, मेरो कार्यक्रम गर्नुहोस् क्यारिकेचर, तर मुर्गा सुर्गा भन्नु त भएन नि त। म तपाईँहरूलाई एउटा चाहिँ के भन्न आएको भने 20 लाखभन्दा मुनिको ऋण केही न केही, जस्तो 16% ब्याज थियो हिजो, आज कमसेकम 6%मा आयो होइन, आगे आएन। के भात खानु भएको छैन तपाईँहरूले? अलिक बोल्नुहोस् न। मलाई हिजो बेलुका नातिले जुत्ताले झटारो हान्दाखेरि एक आलामा लाग्यो, तर आनन्द आयो क्या। नातिले जुत्ताले हान्यो, कुदेर आउँछ मलाई, लात्ताले हान्छ। आज दुध लगेर तपाईँहरूले त्यो के भन्छ डेरीमा दिएर डेरीबाट घिउ लिनु परेको छ, छ कि छैन? अनि तपाईँहरू त्यो घिउ लगेर त्यो ब्याङ्कलाई पनि घिउ किस्ता बुझाइदिनु नि। मैले त अस्ति भन्ने प्रधानमन्त्रीलाई, यो कुर्सी भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने कुर्सी हो, पावर एक्सर्साइज गरेर निकाल्नुहोस्। विज्ञलाई सोध्छु भनिदिनु हुन्थ्यो, के को विज्ञलाई सोध्नुहुन्छ? विज्ञ र बुद्धिजीवीले बिगारेको देश हो यो।
मेरो खराब बानी छ, मेरो खराब।
अब एउटा सरकार केपी ओलीको सरकार हुन्जेल केपी ओलीले बाङ्गा अम्ला घुमाएर सिध्याइदिइहाल्यो। अर्को गतिलो आउँछ भनेर भनेको अर्को झन् के आयो आयो।
जस्तो कि पहिला हामीले तपाईँलाई बोलाउँदाखेरि हामीले हाम्रै कार्यक्रममा के भनेको थियौँ भने तपाईँलाई डन भन्छन् भनेर भनेको थियौँ, तपाईँले पनि हो भन्नुभएको थियो।
हो, म डन नै हो।
तर आज यतिखेर चाहिँ तपाईँको बारेमा बाहिर के कुरा काटिन्छ भने तपाईँलाई छाडा छोडेको साँडे भन्छ।
प्रचण्डको छोरीको घरमा करिबन 1 अर्ब रुपियाँ डढ्यो, 2 लाख भन्छ, 40 लाख डलर थियो त्यहाँ शेरबहादुर देउपाको घरमा, 40 लाख डलर, डलर मात्रै। यिनीहरूको लगानी गर्ने ठाउँ नभएर।
यो जुन तपाईँले डाटा प्रस्तुत गर्नुभयो नि कि शेरबहादुर देउवाको घरमा यति डलर, यति अर्ब रुपियाँ, प्रचण्डको घरमा यति, तपाईँले लगेर राखिदिएको थियो र तपाईँलाई थाहा थियो? सरकार भन्छ चुनाव हुन्छ, तपाईँ भन्नुहुन्छ चुनाव हुँदैन। चुनाव नहुने आधार के छन्? सरकारसँग त चुनाव हुन्छ भन्ने आधार प्रशस्तै छन्।
होइन, चुनाव किन हुँदैन भन्दाखेरि एक त सरकारसँग बजेट छैन, मैले अस्ति त्यहाँ सुनेको बजेट नभएर हाहाकार छ। स्वास्थ्यको पैसा उहाँ हामीले बिमा गरेको पैसा दिन सकेको छैन, बिरामीलाई उपचार गरेको
त्यो बजेट नभएकै कारण चुनाव नहुने हो।
बजेट छैन। अर्को गाडीहरू भयो भरका गाडी जम्मै डढेका छन्, होइन, गाडी दिँदैन अहिले इन्डियाले, त्यो दिन्छु भनेको मात्रै हो, दिँदैन, दिँदैन।
गाडी त आउँदैछ नि त।
आफ्नो देश हनाउन आफैले गाडी दिन्छ, यिनीहरूलाई बाँदरलाई हतियार दिन्छ। अब
यो इन्डियाको कुरा चाहिँ तपाईँलाई कसरी थाहा हुन्छ?
तपाईँको नाति यो देशमा फर्केर आउने वातावरण बनाउनुहोस्, त्यो संविधानको लागि जनमत सङ्ग्रह गरौँ भनेर भन्ने मान्छे म हुँ।
अब त्यो कुरा उहाँले हुँदैन सक्दिनँ भन्नुभयो।
सक्दिनँ होइन, अब त्यहाँ त्यतिखेर भन्नुभयो, फेरि अझै हामीलाई आइतबारसम्म म हेर्छु भनेको छ, हेरौँ,
ल मान्नुभयो भने त ल यो जनमत सङ्ग्रह भयो, भएन भने
Bye bye.
भएन भने आन्दोलन हुन्छ।
फेरि
जसरी उहाँहरू आउनुभयो त्यसरी उहाँहरू जानुहुन्छ, अर्को आउँछ, बहादुर छोरो आउँछ गराउने
अनि यो नेपाल चाहिँ रणभूमि बनाइरहने।
रणभूमि। किन अब तपाईँलाई किन चाहियो? तपाईँलाई किन चाहियो? तपाईँ छोराबुहारी यहाँ छैन, छोरी यहाँ छैन, तपाईँलाई नेपाल किन चाहियो? तपाईँ पनि जानु न अस्ट्रेलियातिर।
Thank you, thank you guys, welcome. Like, share, subscribe गर्न चाहिँ नबिर्सनु है त। धन्यवाद।